आज चाहिँ वाइवाको सुप बनाउँदैछ है साथीहरू।
बस यहाँ।
वाइवा कहाँ हाल्यो?
त्यसो भने चम्ची दे मेता।
मिठो रहेछ?
मेरै चम्ची कसले दिन्छ तँलाई?
खै अरू त थाप्दै उता गइदियो। खै तैँले त यति खाएछ। परेमा सक्यो? हो ल, सो नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས and welcome back to Rinchen Vlog। र हजुरहरूको लागि स्वागत छ है मेरो च्यानलमा। र आज चाहिँ निकै दिनको बादमा चाहिँ अस्ति अब मेला ग्राउन्डको प्रोग्रामदेखि लिएर मैले भिडियोहरू गरेको थिइनँ, त्यो भिडियो पुरा भएको थियो। अन्त मैले त्यही हाइलाइट भ्लगहरू भिडियोहरू लगाइरहेको थिएँ होइन। आज चाहिँ face to face, आज चाहिँ फ्रेस भिडियो लिएर आएको छु हजुरहरूको समक्षमा। र आज चाहिँ एकदमै खुसी छु भन्नु पऱ्यो। अनि जति पनि हामीलाई हाम्रो पूजामा पार्टिसिपेट गर्नुहुने र कमिटी अनि अन्य सम्पूर्ण अब सम्प्रदाय कमिटी जो जसले पनि अब हेल्पहरू गर्नुभयो यो मेला ग्राउन्डको प्रोग्राममा, एकदमै धन्यवाद है हजुरहरूले। अन्त साथ सपोर्टले गर्दाखेरि पूजाहरू एकदमै सक्सेसफुल एन्ड एकदमै भव्य र सभ्य रूपमा एन्ड भइसक्यो। र आज चाहिँ फेरि हाम्रो अब वर्षमा एकताल हामीले मानिने सबभन्दा ठुलो अब चाड भनौँ है। अनि अब वर्षमा सबभन्दा ठुलो मान्ने चाड भनौँ या त पर्व भनौँ, एउटा तिथि, एकदमै महत्त्वपूर्ण तिथि र आइरहेको छ है। अनि यो चाहिँ के हो भनेदेखि चाहिँ अब यो आउँदो 12 तारिक मेमा चाहिँ अब हाम्रो लर्ड बुद्धको अब बर्थडे भनौँ है, बुद्ध पूर्णिमा। र हजुरलाई एडभान्समै सबैलाई सबैलाई अब मेरो अन्तर्राष्ट्रिय भनौँ है, इन्टरनेसनल लेभलमा हाम्रो भिडियोहरू हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ र हजुरहरूलाई पनि एडभान्समै ह्याप्पी बुद्ध पूर्णिमा भन्न चाहन्छु। र हजुरहरूले पनि मनाउनुहोस् शान्तिसँगले है। अनि देशमा जति पनि अहिले लडाइँ झगडाहरू भइरहेको छ, के के संसारमा प्राणीलाई एकदमै दुःख भइरहेको छ, उनीहरू सम्पूर्णको अब हितको लागि चाहिँ तपाईँहरू सम्पूर्णले अब बुद्धको जयन्ती मनाउनुहोस्। एकदमै ठुलो चाड है। अनि हजुरलाई त्यही भन्दै र हाम्रो चाहिँ अब अस्ति भर्खरै अब हाम्रो यहाँ तामाङ गुम्बा पनि स्टार्ट भइसक्यो, कालिम्पोङ तामाङ गुम्बामा। र अब भोलिदेखि चाहिँ हामी आफ्नो आफ्नो ग्रुप ग्रुप छुटेर अब आउटिङ, बुद्ध जयन्तीको लागि आउटिङ छुटिन्छ है। अनि अब हजुरहरूलाई एकदमै अब अनफर्चुनेटली हाम्रो गुम्बामा चाहिँ पूजा हुँदैन, तर बिहान चाहिँ हुन्छ अब, तर अब होल डे चाहिँ पूजा हुँदैन, किनकि हामी सबै रिम्पोछेदेखि लिएर हामी सबै बाहिर आउटिङ पूजामा जान्छ। अब त्यो त एभ्री इयर हामी बाहिर जान्छौँ, त्यसले गर्दाखेरि अब यहाँ गुम्बामा चाहिँ पूजा हुँदैन, तर पनि गुम्बा खुल्ला हुन्छ, हजुर आएर दर्शन गर्नुहोस् है, आउनुहोस्। अन्त त्यही हो, छिमी बाल्नु अनि दर्शन गर्न आउनुहोस्। र म चाहिँ यसपालि मेरो आफ्नो होम टाउन, मेरो गाउँमा जाँदैछु। अब त्यो पहिला हाम्रो अब त्यो गुम्बा चाहिँ अब एकदमै मसँग कनेक्टेड, किनकि अब हामी बचपनमा हामी फर्स्ट हामी स्टार्टिङ लामा पढेको स्टार्टिङ गुम्बा चाहिँ त्यहाँ हो। र योपालि चाहिँ त्यहाँ जाँदैछु, हजुरहरूलाई भिडियोहरू देखाउने छु है त।
ल, अहिले चाहिँ हामी अब सोलुखा पूजा सकेर अब बाहिर निक्लिँदै गरेको। ल, सो हुन्छ। अनि हजुरहरूले पनि अब मलाई भन्नु पर्दाखेरि अब अस्ति मेरो ब्लगमा अब 1K plus अहिले यस्तो, के भन्छ, भ्युज आउँदैछ। हजुरहरूको साथ सपोर्टले गर्दा thank you so much भन्न चाहन्छु है। अनि मलाई अब फेसबुकमा पनि अनि यता युट्युबमा पनि कतिजनाले मलाई गिफ्ट कार्डहरू पठाएर हेल्प गर्नुभयो। Thank you so much. हजुरहरू जो जो कोही हुनुहुन्छ भने thank you so much. उता फेसबुकमा पनि स्टार मजाले बर्सात गर्नुभएछ हो, एकदम thank you so much. र अनि जसले पनि मलाई स्टार दिनुभयो, एकदम thank you so much. अनि यता युट्युबभित्र पनि मलाई गिफ्ट कार्ड पठाएर मलाई हेल्प गर्नुभयो है, मेरो च्यानललाई माया गरिदिनु भयो, thank you so much भन्न चाहेँ। मैले यो भिडियो मैले बनाउनु पाएकै थिइनँ अस्तिदेखि है। अनि मलाई पुरै गिफ्ट कार्डहरू आएछ, thanks कार्डहरू आएछ, super chat card के भन्छ नि, हो त्यस्तोहरू पुरा आएछ। आमा, आज चाहिँ अब भोलिदेखि चाहिँ बुद्ध जयन्तीको छुट्टी हुन्छ अब हो सबैजना। ल, सो अनि त्यसरी नै है, हजुरहरूले पनि यो आउँदो गरेको यो 12 तारिकको बुद्ध जयन्ती भनौँ है, एकदमै फेमस हाम्रो बुद्धिज्मले जति पनि अब बुद्धलाई श्रद्धा र भक्ति गर्नुहुन्छ, हजुरहरू सम्पूर्णले घर घरमा, आफ्नो घर घरमा सकेसम्म पञ्चशीलको फ्ल्याग है, अनि नसके तापनि अब पञ्चशीलको फ्ल्याग नभए तापनि अब छेपाहरू, छुमीहरू, साङहरू, पेहरू बलाएर, एउटा चढाएर तपाईँले पनि आफ्नो घर घरमा पनि मनाउनुहोस्। अनि जति पनि गुम्बा, संस्था कहाँ कहाँ अब बुद्ध जयन्ती मनाउनुहुन्छ, त्यहाँ त्यहाँ गएर तपाईँहरूले पनि पार्टिसिपेट गर्नुहोस् र एकदमै ठुलो भव्य र सभ्य रूपले मनाउनुहोस्। र यो आउँदै गरेको यो 12 तारिकको बुद्ध जयन्ती चाहिँ हामीले कति मनाइरहेको छ भन्ने इम्पोर्टेन्ट, त्यो चाहिँ हामीले थाहा हुनुपर्छ, होइन? हामीले किनकि हामीले एभ्री इयर मनाउँछौँ र पहिलादेखि हामीले सालिना निरन्तर मनाइरहेको छौँ र त्यो एकदमै जरुरी छ कि हामीले कति वर्ष पुग्यो त, कुन साल चाहिँ हामीले अहिले बुद्ध जयन्ती मनाउँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो 2569 भनौँ है, 2569 इयर्स भइसकेछ बुद्ध जयन्ती मनाएको चाहिँ है, बुद्ध जयन्तीको। अनि यो चाहिँ अब बुद्ध जयन्ती बुद्धको बर्थडे मात्रै नभएर एकदमै महत्त्वपूर्ण तिथि, यो वैशाखी पूर्णिमा चाहिँ एकदमै महत्त्वपूर्ण त्रितिथि भन्छ, त्रितिथि भनिन्छ। त्रितिथि भनेको चाहिँ के हो भने हाम्रो लर्ड बुद्धको है, अब हाम्रो बुद्धको चाहिँ, भगवान् बुद्धको चाहिँ उहाँको चाहिँ के भन्नु अब जन्मिनु भएको दिन र उहाँले ज्ञान प्राप्त गर्नुभएको दिन र उहाँ परिनिर्वाण हुनुभएको दिन एउटै तिथिमा मिलेको यसलाई चाहिँ त्रितिथि भनेर हामीले भनिन्छ, नाम दिन्छौँ। र अनि यो चाहिँ एकदमै हामीले महत्त्वपूर्ण। लास्ट इयर चाहिँ अब सागा दावा र बुद्ध जयन्ती सँगै परेको थियो भने यो वर्ष चाहिँ एक महिनाको फरक छ।
नेक्स्ट अर्को पूर्णिमामा चाहिँ हामीले सागा दावा पूर्णिमा मनाउँछौँ। र यो महिना चाहिँ अहिले हामीले बुद्धको जयन्ती मनाइरहेको छु। यो चाहिँ हामीले 3 वर्ष या 4 वर्षमा चाहिँ एकताल चाहिँ सँगै मिल्छ, सँगै पर्छ र अरू बेला चाहिँ अब एक महिनाको हेरफेर हुन्छ। यो चाहिँ अब जुन चाहिँ हामीले सागा दावा मनाए पनि यो बुद्ध जयन्तीको यो अहिले आउँदै गरेको यो पूर्णिमालाई मनाए पनि एउटै हो। अनि दुइटै सकेसम्म दुइटै पालन गरे झन् राम्रो है। अनि त्यही भन्दै भन्दै हजुरहरूलाई पनि यो आउँदै गरेको यो हाम्रो भगवान् बुद्धको जन्मतिथि र उहाँको ज्ञान प्राप्त गर्नुभएको तिथि र उहाँ परिनिर्वाण हुनुभएको तिथि, यो त्रितिथिलाई हजुरहरूलाई पनि एकदमै धेरै धेरै शुभकामना भन्दै र यो आजको मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much. You take care. Bye bye. अनि हजुरहरूलाई अस्ति अब मेला ग्राउन्डको प्रोग्राममा मैले भिडियोहरू गर्दाखेरि मेरो सब्सक्राइबरहरू मलाई माया गर्नुहुने है थुप्रैजना मैले भेटेको थिएँ, तर मैले भिडियोहरू गर्नु सकिनँ र यसमा म क्षमा चाहन्छु। र अनि त्यही भन्दा भन्दै हजुरहरूले अब हाम्रो specially thanks to हाम्रो थोमा गनाचोटा पूजा कमिटी है, जसले पनि यो अर्गनाइज गर्नुभएको थियो, उहाँहरूलाई एकदमै अन्तर्हृदयबाट धन्यवाद। एकदमै राम्रो प्रोग्राम भयो र एकदमै भव्य र सभ्य रूपमा हामीले सक्सेस गर्नु सक्यो र है। अनि हजुरहरूको साथ सपोर्टले गर्दा सबैले अब देश विदेशमा पनि अब एकदमै अहिले ट्रेन्डिङ भनौँ, अहिले चर्चितमा छ, सबैजना एकदमै खुसी भइरहेको छ यो प्रोग्रामले गर्दाखेरि। र खुसी मात्रै नभएर अब संसारमा पनि अब शान्ति छाओस् र संसारको प्राणीको पनि कल्याण होस् भनेर हामी प्रेयर चढाउँदै यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much. You take care. Bye bye. र अनि यो पालिको बुद्ध जयन्ती चाहिँ म लास्ट इयर म उता दार्जिलिङ परेको थिएँ भने यो पालिको चाहिँ हाम्रो चाहिँ एभ्री इयरमा गुम्बाहरूदेखि चाहिँ भाग भाग ग्रुप ग्रुप बनाएर बाहिर आउटिङ पूजामा पठाउँछ है। र यो पालि चाहिँ मेरो आफ्नै गाउँ छिमेकी भनौँ, हाम्रो चारखोलमा एउटा पुरानो हाम्रो गुम्बा छ एउटा है, उर्गेन पेमा छोलिङ गुम्बा। पुरानो त होइन, अब 1990देखि बनिएको गुम्बा हो, तर त्यति अब पुरानो त होइन। तर भए पनि अब हाम्रो त्यो गुम्बासँग चाहिँ म चाहिँ एकदम रिलेटिभ, अब किनकि मेरो बाचेकल भनौँ, पहिला काकाहरू सिकेको फर्स्ट स्टार्टिङ गुम्बा त्यहाँ हो र म जानुपर्छ, त्यहाँ इन्भाइट गर्नुभएछ है त। हुन्छ, see you,